यहाँ देख्नुहुँदैछ जुन चाहिँ उहाँ चाहिँ हुनुहुन्छ गुरु पद्मा। हेलो गुड मर्निङ हजुर सम्पूर्णलाई मेरो ब्लगमा स्वागत गर्दै, अनि आज चाहिँ म टुरिस्ट होइन, खालि मेरो गाडीमा चाहिँ लगेज मात्रै छ है। हेर्नुहोस् होला, लगेज मात्रै लगेर चाहिँ म आज चाहिँ तुमलिङ गएको, अनि भोलि चाहिँ फेरि तुमलिङदेखि कालापोखरीमा बस्नुपर्छ है। अनि हजुरहरूलाई भन्नुपर्दा आज वेदर यता चाहिँ यस्तो छ, हेर्नुहोस् है, पुरा बादलहरू यसरी बसिरहेको छ यो, यस्तो भइरहेको छ है, हेर्नुहोस् हो, कस्तो दामी भइरहेको छ हेर्नुहोस् होला हो। अनि टङ्लुमा पुगेर चाहिँ के कस्तो रहेछ वेदर त्यो चाहिँ म तपाईँहरूलाई देखाउने छु। यहाँनिर चाहिँ वेदर चाहिँ अब यता माथि हेर्दा चाहिँ हेर्नुहोस् आकाशहरू हेर्दा चाहिँ एकदम दामी भइरहेको छ वेदर हो। के कस्तो रहेछ त्यो चाहिँ म तपाईँहरूलाई देखाउने छु। तपाईँको यहाँबाट चाहिँ सायद कञ्चनजङ्घा खुलिरहेको छ जस्तो लाग्दैछ मलाई, अलिअलि यतातिर चाहिँ देख्दैछ हो कञ्चनजङ्घा। ए हेर्नुहोस् होला हो, खुलिरहेको रहेछ कञ्चनजङ्घा चाहिँ, कस्तो दामी खुलिरहेको छ हो। टङ्लुबाट यस्तो दामी क्लियर भइरहेको छ आज। अनि सँगैमा हेर्नुहोस् यता उँधो चाहिँ कस्तो भइरहेको छ वेदर यो दामी भइरहेको छ। कञ्चनजङ्घाहरू यस्तो मजाले क्लियर भइरहेको छ है। अनि यहाँ पर पर पनि यो चाहिँ तपाईँको सन्दकपुदेखि अगाडिको रोड हो है, यो पर यहाँनिर देख्दै गरेको चाहिँ। अनि यहाँनिर चाहिँ सन्दकपू देख्दैछ है, यो चाहिँ सन्दकपू हो। अनि यो यतापट्टिको यो पाटा देख्दै गएको चाहिँ एभरेस्टको साइड हो। यो चाहिँ चामलाङ मात्रै देखिरहेको छ अहिले। यो चाहिँ टङ्लु लेक, यहाँनिर चाहिँ हावा चलेकोले गर्दा हेर्नुहोस् पानी कस्तो दामी चलिरहेको छ हावाले गर्दा, हेर्नुहोस् है टङ्लु लेक यस्तो दामी भइरहेको छ है। आज चाहिँ मेरो लगेज चाहिँ अब यहाँनिर अनलोड हुन्छ है। यो चाहिँ शिखर लस भाइले खोल्दैछ हो एकदम हो। यहाँ चाहिँ क्षितिज दा रहेछ, एकदमै एक्लै बसिरहेको रहेछ। यहाँनिर लगेजहरू यसरी उतारिदिनुपर्छ हो। यहाँ पानी बनाउँदैछ फेरि कसै चाहिँ यस्तो खतरा हिउँदोमा पनि सयपत्री फुल फुलाएछ यहाँ साँच्ची। यहाँ होला ब्याग सेक खाली भयो एकदमै ओके। फेरि भोलि बिहान फेरि यहीँबाट पिकअप गरेर लानुपर्ने कालापोखरी। हल्का अब एकछिन फुर्सदमा गाडी पनि धोइदिइहालेको हो, पानी भएको बेलामा हो, मजाले धोइदिए गएर सफा पार्नु पऱ्यो नि त चिटिक्कै। बेसी मैला छैन तर गाडी एकदम कम्ती मैला छ। अस्ति पनि धोएको नि त मैले, पानी भेटेपछि त पखालिहाल्नुपर्छ नि त। पछाडि पनि टक्क धोइसकेँ चटक्कै हो, यताउतै सर्टै चिटिक्कै भइगयो चट्टै हो। अब साइड गरिराख्ने हो। अब चाहिँ फेरि म झोला सोला हालेर लागेको तुमलिङबाट। अब आज चाहिँ मेरो कालापोखरी हो। अनि वेदर चाहिँ आज पनि यस्तो दामी छ है। अहिले चाहिँ हामी दुईवटा गाडी जाँदैछौँ, मेरो पछाडि पनि एउटा गाडी आउँदैछ। त्यो गाडी पनि सामान लगेज लगेर गएको गाडी हो। फाइनली अहिले चाहिँ हामी गैरीबास आइपुग्यौँ। गैरीबासमा मेरो गेस्ट एकछिन पर्खिरहनु भन्दै थियो होइन, सायद छ कि छैन यहाँनिर चाहिँ हेर्नुपर्ने छ।
गाइस, अहिले चाहिँ म कालापोखरी आइपुगेँ। मेरो गेस्टहरू चाहिँ यहाँनिर बसेको छ अनि उनीहरू चाहिँ कालापोखरीको यहाँ माथि कु भएकोबाट चाहिँ सनसेट खिच्नुको लागि जाँदैछ उहाँ हो। मेरो गेस्टहरू चाहिँ यहाँ जाँदैछ नि त। अनि म पनि त्यहाँनिर जाँदैछु। त्यहाँदेखि चाहिँ के कस्तो दृश्य रहेछ त्यो चाहिँ आज म तपाईँहरूलाई कालापोखरीदेखि देख्ने दृश्य पनि देखाउँदैछु। देखि चाहिँ हामी त्यहाँ नयाँ कु बन्नेकोमा देउता राखेकोमा जानुपर्छ है। चाहिँ यस्तो छ है। सनसेट हुन लागिरहेको छ अहिले।
यो चढाइको उकालो चाहिँ निकै छ। मेरो टुरिस्ट चाहिँ यहाँ माथि जाँदैछ, पुग्नै आँट्यो। उसको साथीहरू चाहिँ अगाडि जाँदैछ है।
अहिले चाहिँ म यहाँनिर मूर्ति राखेकोमा पुग्न आँटेँ हो। निकै तलबाट उकालो आउनुपर्छ। अहिले चाहिँ म आइपुगेँ हो। अब यहाँबाट के कस्तो दृश्य रहेछ त्यो चाहिँ म तपाईँलाई देखाउँदैछु है त। चाहिँ यहाँदेखि देख्ने चाहिँ यो तलको चाहिँ कुकुरको फार्म हाउस है। अनि यो पर देख्दै गरेको चाहिँ टङ्ग्लु भयो है। यसपालि बनिएको चाहिँ यहाँ है नयाँ देवता। अनि यो कालापोखरीमा यहाँ पनि एउटा साइट सिन पोइन्ट नयाँ बनिएको छ है। यो रुट भएर यताबाट आएर यहाँबाट हुँदै हुँदै यहाँनिर अहिले चाहिँ म यहाँनिर सनसेट खिच्न आइरहेको छु। सनसेट आज कालापोखरीमा कस्तो तपाईँहरूलाई देखाउने वाला छु म है। र यहाँ देख्नुहुँदैछ जुन चाहिँ उहाँ चाहिँ हुनुहुन्छ गुरु पद्मसम्भव है। अनि हामीले चाहिँ उहाँलाई एउटा गुरु रिम्बुचे भनेर पनि चिनिन्छ। अनि अर्को कुरा चाहिँ तपाईँलाई के भन्नु पऱ्यो भने हामीले सेकेन्ड बुद्ध पनि भनेर हामीले उहाँलाई चिनिन्छौँ है। अनि उहाँ चाहिँ इन्डियन मास्टर चाहिँ जो उहाँ चाहिँ टिबेटमा गएर उहाँले चाहिँ बुद्धिस्ट धर्मलाई चाहिँ उहाँले चाहिँ एउटा इन्ट्रोड्युस गराउनु भएको थियो।
यो कालापोखरीदेखि चाहिँ यस्तो सनसेट हुँदो रहेछ है। सनसेट हुँदैछ अहिले। यो हेर्दा हेर्दै सनसेट पनि भइसक्यो।
हावा चाहिँ हेभी चल्दैछ है। अहिले चाहिँ हामी सनसेट भइसकेर फर्केको है कालापोखरीबाट यो चाहिँ है। अनि भोलि बिहानको के कस्तो रहेछ त्यो चाहिँ म तपाईँहरूलाई भोलि सन्दकपुर चाहिँ मेरो भोलि छोड्नु मात्रै हो है। अनि त्यो चाहिँ म तपाईँहरूलाई भोलि सन्दकपुरसम्मको अपडेट देखाउने छु है त। आजसम्मको लागि चाहिँ हजुर सम्पूर्णलाई शुभरात्रि एन्ड गुड नाइट। शुभ बिहानी। आज कालापोखरीदेखि मेरो आज चाहिँ थर्ड डे, अब लास्ट लगेजहरू लगेर जाँदैछु गाडीमा हो। तेन्जी र म छु। गाडी चाहिँ यहाँनिर छ पार्किङ गरेको। अनि अब लोडसोड गर्ने हो। झोला आइपुग्यो यहाँ सबै। अब एउटा चाहिँ ल्याउँदैछ तेन्जी दाले। सक्यो त यति है। अब लोडसोड गर्ने। ल ट्रली पहिला हालिदिउँ होला त, ट्रली त्यो हजुर यस्तो त्यस्तै बिचमा ठुलोलाई बिचमा हालिदिउँ। बिचमा यहाँ बस हुन्छ। ल लोडसोड भइसक्यो अब एकदम। अब चाहिँ गाडी उकालो गएको होइन, एक्लै छु, गाडीमा टेप छैन अनि आफै गीत गाउँदै जाने हो। यस्तै हुन्छ क्या कहिले काहीँ एक्लै हुँदा चाहिँ। मेरा दिल भी कितना पागल है, ये प्यार तुमसे करता है। मेरा दिल भी कितना अहिले खोले पोखरी आइपुगेँ होइन। खोले पोखरीको नजारा चाहिँ कस्तो छ भनेर मैले तपाईँहरूलाई अस्ति पनि देखाएको थिएँ। अनि अहिले आज चाहिँ फेरि वेदर राम्रो भएकोले गर्दा म तपाईँहरूलाई फेरि त्यो नजारा देखाउँदैछु है, खोले पोखरीको नजारा। यो चाहिँ हो तपाईँको खोले पोखरीको नजारा है। फाइनली सन्दकपू आइपुगेँ है आजको मेरो ट्रिपमा चाहिँ है। अनि वेदर त यता पनि दामी रहेछ आज सन्दकपूमा है। हेर्नुहोस् यो सन्दकपूको एकदमै बिहानको मर्निङको नजारा। सन्दकपूमा अहिले टुरिस्टहरू कोही उठेको पनि छैन होला सायद। पट्टि चाहिँ एभरेस्टहरू खुलिरहेछ है। हो चाहिँ यहाँनिर झर्नुपर्ने हो। अब यहाँ धुन्दो धन्दो चाहिँ कञ्चनजङ्घाहरू यत्तिको खुलिरहेको छ अहिले मजाले सन्दकपूबाट। अनि ट्रेकर्सहरू पनि जाँदैछ अहिले। धन्दो चुचुकोमा आज मेरो गेस्टहरूको चाहिँ लगेज अनि यहाँनिर चाहिँ किचन। यहाँ चाहिँ बिचरा ढन्डो एक्लै आज छम छैन रहेछ, कुकिङ गर्दैछु। म खाँदिनँ भाइ, म खाजा खाएर आएको। Thank you so much,
It's very tasty.
very tasty.
Very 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 tasty.
Okay, छम छैन। कता गए? स्कुल देखि चाहिँ यस्तो दामी भइरहेको छ वेदर, हेर्नुहोस् होला यो आज। अनि अब म चाहिँ आज ड्रप आएको थिएँ एकछिन यहाँनिर यसो डाउन साउन केही भेट्छ कि भनेर खोज्न आएको थिएँ, केही छैन रहेछ। अन्त सबै यहाँ टुरिस्टहरूमा आज कम्ती छ एकदमै हो। अब म पनि फर्केको खाली है। अनि ऊ त्यहाँ पारि भ्यू पोइन्टमा चाहिँ मान्छे पुरा रहेछ हेर्नुहोस् होला। फर्केको खाली केही छैन रहेछ हो। अब सिधै तपाईँहरूलाई म भन्ज्याङ पुगेर देखाउने छु है त। हेर्नुहोस् है, मेघमातिर चाहिँ यस्तो छ वेदर फेरि हो, माथितिर दामी छ वेदर। अहिले चाहिँ म टर्न पनि भेटाएँ, ठक्क टर्नमा गाडी पनि प्लेसिङ हान्दै अब टक्क आज चाहिँ तुमलिङ बस्ने जाने हो। त्यो केटाहरूले मलाई लक्की भन्दैछ क्या एकदम है, सोचो लक्की म्यान।
सूर्य लक्की भाइ छ नि।